ल हेर्नुहोस्, हाम्रो होम सरको पहिला बहिनीको यो नवनिर्मित भव्य र सभ्य हवेली, यो सुन्दर सिर्जना, यो रगत पसिनाले आर्जिएको यो 44-45 डिग्रीका घाममा बसेर काम गरेर कमाएर हरेक गरेर बनाइएको यो हवेली, यो साँच्चै सुन्दर कति नमुनाको छ। म यो घरभित्र तपाईँहरूलाई लाँदैछु है। नमस्कार नमस्कार। खोइ होम भाइ खोइ
त्यहाँ होमबाई हुनुहुन्न नि त बाहिर हुनुहुन्छ।
कहिले? अमै अस्ति घर पूजाकै दिन मैले फोन गरेको थिएँ। माताश्री नमस्कार नमस्कार।
आमा चाहिँ हुनुहुन्छ?
पिता खोइ सँगै हुनुहुन्छ कि बुवा?
हुनुहुन्न नि मधुमल्लैमा
होइन नि।
मधुमल्लैमा यो शुभकर्ममा आउन मैले खुब चासो राखेको थिएँ। म त्यहीँ बेलबारी थिएँ, अनि त्यहाँबाट फोन गरेको थिएँ मैले।
हजुर।
किनमेलमा व्यस्त हुनुहुन्थ्यो अघिल्लो दिन, भाइलाई फोन गरेको थियो, म व्यस्त छु दाजु फोन गर्छ है भनेको त त्यो भिडभाड यसो उसो होइन।
ए
कति आनन्द कति आनन्द आयो। म त हराउँछु कि क्या हो यो, अब नौला गाउँको नौलो ठाउँको मान्छे साह्रै। अब आउनु बस्नु।
खै बुवा
सुनिता बहिनीसँग पनि भेटघाट हुने रहेछ नि त, एक दिन अगाडि आएको भए त।
बुवा त गइसक्नु भयो, हतार हुन्छ नि भनेको नखाने अरे।
किन अनि खाना
नमस्कार।
इन्द्रबाबु म त सरसर आइपुगेर अघि नै अब पसिसक्यो होला, माथि गयो क्या?
होइन, म यहीँ
ए
नमस्कार।
ढोकिदिया माताश्री। अब हजुरले चिन्नलाई अलिकति समय लाग्छ मलाई, चिनिसक्नुभयो होला पक्कै पनि।
हजुरलाई
म काठमाडौँमा सँगै छु, लक्ष्मण बाबु र म सँगसँगै छौँ।
होइन, चिनेँ मैले, चिनिसकेँ त।
चिनिसक्नुभयो, बुवालाई खोजेँ मैले अघि नै।
सबै बाबु होइन र?
हो हो हो। अनि यहाँ आउनलाई अस्ति नै म पनि नजिकै थिएँ यहाँनिर, अब घरमा छोरीको चाहिँ विवाह थियो, साली माइली सालीको, अनि आइरहेको थियौँ।
हजुर।
निकै समय भयो। यो पूजा घर पूजाकै छेउछाउमा मैले फोन गरेको थियो, गइसक्नु भएछ त हो भाइ त।
हजुर।
साह्रै राम्रो ठाउँमा साह्रै दुःख गरेर रगत पसिनाले जोडेको चिज साह्रै राम्रो बनाएको रहेछ है, खुसी लाग्यो मलाई।
अलि यसो घर सामान यसो उभिएर केटाकेटी।
चिया पकाउँछ अन्त?
चिया धेरै
टम्मै खाएको छौँ अहिले, अब चिया खाउँ भन्दा पनि अब भेटघाट गरौँ, यसो उसो गरौँ, केही छैन। हामी जस्ट खाएर निक्ल्यौँ सबै कुराहरू अहिले त्यहाँ खानु पाकिराखेको छ, खुसी लाग्यो। अब एक दुईपटक त देखेँ, अब म चिन्दिनँ कि बोल्दिनँ कि, अहिले त जताततै गर्न पनि समय छैन होइन, त्यसले गर्दाखेरि
कता खासलाई?
यहाँ अहिले घर चाहिँ बेलबारी?
घर बेलबारी त्यहाँ माइली सालीको घर हो त्यहाँ। अनि ऊ मेरो सानीमाको छोरो भाइ यहीँ छ नजिकै माथितिर घर, रमाहरूसँग जान पहिचान पुरानो।
हजुर। ए
मेरो चाहिँ तपाईँको नगरपालिका पछाडिको पहिलो बाटो छ, एक नम्बर बाटो, त्यो
हजुर।
अनि
बाटोमा पहिलो पानतले घर थाहा छ?
उतापट्टि? हजुर।
पानतले बिल्डिङ त्यहाँनिर उत्तर फर्केको
ए उता फर्केको होइन?
हिजो लक्ष्मण बाबुसँग गब्बो
उताबाट दक्षिण फर्केको।
त्यो पानतले बिल्डिङदेखि वरतिरपट्टि तपाईँको इँटाको बुट्टा भएको दुई तले घर,
फर्निचर हाउस भनेर नाम बताइदिउँ न,
ए जान्छ।
करुणा ट्रेडर्स
त्यो भएपछि सबैले त्यो पढिया हुन्छ यसो उसो होइन।
हजुर हजुर, फर्निचर छ नि त त्यहाँ पर्दाहरू।
साँच्चै मजा आयो। म बतास जस्तो हानेको पुरै तिर जस्तो भएर उडेर आएको मर्निङ वाकमा पर बेलबारीदेखि हिँड्दै हिँड्दै पो आएको त अहिले। यहाँ आमाको दर्शन गर्न पाउने, भाइ बहिनीको हवेली हेर्न पाउने, रगत पसिनाले आर्जिएको यो 45 डिग्री घाममा बसेर कमाएको सम्पत्तिले यसो जोडेको छ हारी, उहाँदेखि आएर चाहिँ सबै कुराहरू गरेको।
ए डह्रो हिँड्नु भएछ।
अनि हिजो लक्ष्मण बाबुसँग गफ भयो, लु त्यहाँ नजिकै हुन्छ, तपाईँले त्यहाँ गएर हेरेर मैले त अब यसपालि मलाई सौभाग्य जुटेन त्यो हेर्ने, अब सबै कुराहरू गर्ने।
हजुर।
सुनिता पनि उतै गएकी छिन्, घरमा त्यस्तो पनि भयो, उतै छन् है सबै केटाकेटीहरू। यहाँ भाउजूहरूलाई चाहिँ अलिक ठिकठाक पारेर लिएर आयौँ भनेर भने। अनि म चाहिँ बिहान मर्निङ वाकमा पनि जाउँ, त्यतापट्टि पनि भेटघाट गरौँ यसो। आफू पुगेपछि त अनुभव गरेको कुरा त बताउन पाइयो नि त।
हजुर।
त्यो भएर
सुनिता हिजै बेलुकै गइसकिन्, फ्लाइटबाटै गइन्।
हामी हो
अब उहाँको नि समस्या छ नि त, उहीँ चाहिँ समस्या छ सुनितालाई त, यहाँभन्दा पनि।
हो
यहाँ त के छ र
यहाँ त केही छैन, खानु बस्नु यसो यसो गर्नु हो। समस्या भनेको त उहीँको हो।
समस्या उनीहरू उहीँ छ। अब भाउजूको त्यस्तो छ गतिविधि।
अब यतापट्टि घरमा त्यस्तो भयो, धेरै कालखण्डहरू भोग्दै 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 ल्याएर सबै कुराहरू गरेको छ। अनि त्यसले गर्दाखेरि चाहिँ अब अलिक ठुलै छाती हो भन्छु कि म सुनिता बहिनीको नि।
अब त्यो त जस्तो होइन, जस्तो आइलागे पनि बियो होइन, जस्तो आइलागे पनि बिहोर्नै पर्दो रहेछ त के गर्नु।
लक्ष्मण भाइको अलिक ठुलै छाती हो, धेरै कुराहरू त्यो समयमा भोग्नु पर्यो, बिहोर्नु पर्यो। अब यतापट्टि आमा एक्लो हुनुहुन्छ, एउटा छोरो बुहारीको अवस्था बाटामा त्यो अवस्था छ, त्यस्तो रोग लागेको छ, त्यसलाई पनि राम्रो होस्, हामी सबैले शीघ्र स्वास्थ्य लाभको काम। अहिले काली मन्दिर गएर पनि त्यही कुराहरू भने के मैले, हाम्रो मेरै घरमा पनि कति पीडा छ, त्यो रमा बहिनीको घरमा हेर्नु न। अब त्यति गरेर दुःख गरेर जिन्दगी, अहिलेको प्रविधिले जिन्दगी दिएको छ, जिन्दगीको दोस्रो अवतार हो भाइको।
अँ,
अनि त्यो भएर चाहिँ सबैभन्दा ठुलो कुरो पाउनुपर्छ क्या।
त्यो पनि मनोबलै बढाउँदैछ ऊ पनि त्यस्तो छ नानी त सक्दैनस् होला, जाँदैन भनेको के को दिदी, मैले त टिकट पो गरिसकेँ त भन्छ मेरो भाइ।
अनि त्यो भएर सबै कुराहरू चाहिँ आनन्ददायक हुनका लागि सबै कुराहरू जोडेर मात्रै हुँदो रहेनछ, त्यसलाई भोग गर्नु पनि पर्ने
मेरो त माता हुनुहुन्छ नि त एकदम त्यस्तै एकदम वृद्ध र कमजोरी नै हुनुहुन्छ
हो नि।
कीर्तनमा पनि हुनुहुन्छ तपाईँ?
कीर्तनमा कान्छी बुहारी।
कालीमाता भजन मण्डली यो अर्को छ तपाईँको?
हजुर। अँ, यहाँ यही कीर्ति भण्डारी भनेर छ होला।
बुवालाई पनि भेट्ने मेरो ठुलो धोको छ। अब हेरौँ समय रह्यो भनेदेखि
तपाईँको अर्को यतापट्टिको हो कीर्तन मण्डली?
हजुर, यता उँभोपट्टि होला कान्छी बुहारीको। म त यहाँ बसेको छुइनँ नि त मैले त।
हामी बिदा माग्ने माग्ने क्रममा गयौँ कमला बहिनी, अब के भनौँ,
यहाँ अहिले बिरामी
अब यो एक भए पनि खाम।
धन्यवाद छ। खाउँ त भन्ने मनै ठुलो, म माथि पुगेर आउँछु अनि खाउँला है, एकचोटि दृश्य हेरेर आउँछु म। ल हेर्नुहोस्, मेरो भाइले बनाएको चाहिँ नि होम भाइको घर होम जस्तै छैन त। माथिको परिदृश्य पनि यहाँ मैले तपाईँहरूलाई देखाएँ। जस्तो जेसुकै भए पनि हामीले हाम्रा कर्म र धर्महरूलाई निरन्तरता दिएर यो सुनौलो यहाँ यतापट्टि 33 कोटी देवताले हामी सबैको कल्याण गरून्, विघ्न बाधा सबै हरुन्। स्वदेश र परदेशमा रहने सम्पूर्ण जनमनहरूले हाके ताकेको पुगोस्, आमा बाउको आशीर्वाद सदा मिलिरहोस्, सन्तानलाई यो आँगनमा रमेर र जमेर मुस्कुराउन मिलोस्। यो सुन्दर हरैँचा मुनि विराट चोकबाट मुनतिरको यो परिदृश्य, म यो नयाँ बनेको सृष्टि संरचनामा आइपुगेर भर्खर भर्खरै घर निर्माण गरिसके पछाडि घर पूजा गरिवरी आँप हेर्नु न, आँप फुलेका कस्ता छन्। राम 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 राम। आँप कति फल्छ होला यसपालि, हावा लाग्दैन भने यो भक्मिलो फलाइ फल्छ है। यो हाम्रो होम भाइको होमबाटै, यो घरबाटै, गृह परिसरबाटै मैले यो दृश्य कैद गरेँ। तपाईँहरूलाई कस्तो लाग्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, हेरी बुझी मस्त आनन्द रमाइलो लिनुहोला मस्तसँग। यो हामी 9 बजे ठ्याक्कै छु म यो चोकमा यतिखेर। यहाँहरूबाट बिदा चाहन्छु यो भागबाट पनि। हवस् त, नमस्कार भन्नुभन्दा पनि अब बिदाईको हात हल्लाउँदा हल्लाउँदै मैले तल मलाई चाहिँ नि थोरै स्वागत गर्नुभएको छ। त्यो खानेकुराहरू मेवा मिष्टान्न चाहिँ नि लिएर हामी जान्छौँ। हाम्रो दैनिकी सँगसँगै भेटघाट भयो, साँच्चै खुसी लागेको छ। लेउ इन्द्र बाबु, अब आमालाई पनि दर्शन गरियो, मिष्टान्न भोजन पनि पाइयो, अब भाइलाई देखाउने पनि सामग्री तयार गरेँ। पुगेको दशी प्रमाण हो यो। म
हजुर।
यो मातासँग गफास्ट गरियो, बाबाहरूलाई पनि यहीँबाट नमन शुभकामना दीर्घायुको गरेँ। म समय रह्यो भने यसो खुट्टा राम्रा गतिला भए पनि पुग्ने सम्भावना छ। माथि धेरैतिरबाट बोलाउनु भएको छ।
हजुर।
म भेट्ने क्रममै छु अहिले, न्यास्रो मेट्ने क्रममै छु अहिले। उकाली काट्नु धेरै छ बाँकी, थकाइ नमारौँ, खानु र लाउनु सबैले पर्छ, भविष्य सपारौँ, के के छ साँचो यो देशको खाँचो त्यो पनि चिन्नु छ। खानु र लाउनु आवश्यक जस्तै शिक्षित बन्नु छ। हरेक सन्तानले आमा बाबुको आशीर्वाद र सन्तानहरूको प्रेम वात्सल्य सर्वदा पिता मातालाई मिलिरहोस्। यति दुःख गरेर मेरो भाइ होमले घर बनाएको घर गृह परिसरमा आएर रमाएर टन्नै यो खाएर अर्ग्यानिक चिज हामी बिदा माग्दैछौँ आमाहरूसँग, बहिनीहरूसँग। यसो भन्दै मैले यो भागबाट पनि बिदा चाहन्छु। हवस् त, सेवारो नमस्कार, राधे राधे। साँच्चै राम्रो बनाएको रहेछ नि त, खुसी भयो, यो मन आनन्द भयो, प्रफुल्ल भयो भाइ।
सेवारो स्यामुना सेउपाखा राधे राधे झोरले नमस्कार भन्दै यहाँहरूबाट बिदा चाहन्छु। जय होस्।